नमस्ते, नमस्कार सम्पूर्णमा। जिरेल परिकार अफिसियल युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म आलुको दुनोट पकाउने तरिका राख्न गइरहेको छु। भिडियो छोटो छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ जस्तोको त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है त। हेलो साथी हो, आज चाहिँ म आलुको दुनोट पकाउन गइरहेको छु। अलिक मसिनो मसिनो आलु यति टिपेको छु। अब यसलाई पकाउँछु म। यस्तो सफा भयो यो। अब म यहाँ कुकरमा बसाल्छु। बिर्को लाएँ मैले कुकरको। अनि ग्यास बालेँ मैले। अब आलु बसालेँ। अब यो 2 सिटी लाग्नुपर्छ। 2 सिटी लागेपछि निकाल्नुपर्छ है साथी हो, हेर्नु होला है त। अब यो आलु 2 सिटी लाग्यो, पाक्यो। अब यसलाई निभाउनुपर्छ। अब यो उसिनेको आलुलाई ताच्न गइरहेको छु म। यसलाई सबै ताचिसक्नुपर्छ पहिला। अब चाहिँ आलु ताचेर सक्यो। आलु ताचेर सक्यो है, यति आलु छ। यो आलुलाई यही ठुलो बाटामा खनाएँ, किनभने यसलाई अलिअलि यसमा पिठो पनि हाल्नुपर्छ। त्यसैले गर्दाखेरि त्यो सानो बाटामा चाहिँ त्यति साँघुरो भाँडामा अलिकति पिठो मोल्नलाई, आँटा मोल्नलाई अलिक गाह्रो हुन्छ। त्यही भएर यो फराकिलो भाँडामा खनाएको हो मैले, ठुलो बाटामा। यहाँ काँटाले हो है यो चाहिँ, फेरि के रहेछ भनेर नभन्नु होला। यहाँ तातो छ, तातोमा अनि फेरि हातले मुछ्दाखेरि चाहिँ अलिकति हात पोल्छ नि त। सेलाउँदै बस्दाखेरि धेरै समय लाग्ने भएकोले मैले काँटाले यो सबै मसिनो पारेँ यसरी काँटाले थिचेर। अनि राम्रो पनि हुन्छ के, काँटाको दाँतले यसरी थिचेपछि यो अलिक खस्रो खस्रो जस्तो हुन्छ। यसमा चाहिँ अब ओखलीमा कुट्दाखेरि चाहिँ रिल्दो खाने जस्तो हुन्छ होइन, रोटी त्यति फुल्दैन। अनि यो काँटाले थिचेपछि चाहिँ अलिक खस्रो खस्रो जस्तो हुन्छ, अनि रोटी फुलेको जस्तो, खोक्रो भएको जस्तो त्यस्तो हुन्छ के अनुभव मनमा। ल हेर्नुहोस्, यस्तो बनाएर राखेको छु मैले काँटाले। अब मैले फेरि ग्यास बाल्यो, ताउ बसाल्यो। ताउमा मैले 2 चम्चा घिउ हाल्यो। कचौरामा 1 कचौरा सुजी खनाएँ मैले। यो सुजीलाई अब यहाँ फ्राई गर्छु। यसरी फ्राई गर्नुपर्छ राम्रो। मजाले ब्राउन हुने गरी फ्राई गर्नुपर्छ, यो पाक्नुपर्छ। अब पाक्यो यो, धेरै ब्राउन पनि बनाउनु हुँदैन, यतिको भयो है। सुजी यतिको पाक्यो। निभाएँ यसलाई मैले। यसमा हालेँ मैले आलुमा।
फेरि मैले एक कचौरा मैदा हालेँ, एक चम्चा बेकिङ पनि हालेँ। यो काँटालाई निकालेँ मैले। यसमा अब म रम्बा काट्छु। थोरै रम्बा काटेर हाल्नुपर्छ, बास्ना मिठो हुन्छ। हरियो प्याज, हरियो लसुन दिइहाल्दा नि हुन्छ, तर मसँग चाहिँ यहाँ रम्बा थियो, मैले यही काटेँ। अलि मसिनो बनाएर काट्नुपर्छ यसरी। यसलाई हालेँ। अब गाजर पनि मसिनो गरेर काटेर हाल्नुपर्छ। बढी हुन्छ के अरे। यस्तो मैले पातलो काटेको छु यी गाजर। यसलाई पनि मसिनो बनाउनुपर्छ। यो चाहिँ खानालाई मिठो त हुन्छ हुन्छ, तर देख्दा पनि राम्रो हुन्छ के। राम्रो देखिन्छ के। अब सेतो आलु, सुजी, पिठोको सेतो आँटा हुन्छ, त्यसमा हरियो रामभर अनि यो पहेँलो गाजर अनि रातो क्याप्सिकम छ भनेदेखि झनै राम्रो हुन्थ्यो। अब यो गोलभेडा त छ, गोलभेडा हाल्दाखेरि चाहिँ अलिकति गिलो जस्तो हुन्छ, त्यसैले म रातो चाहिँ हाल्दैन, यही पहेँलो हरियो चाहिँ हुने भयो। यो पनि हालेँ मैले। अनि नुन हाल्नुपर्छ अलिकति, अनि धुलो खुर्सानी पनि हालेँ अलिकति। छ भनेदेखि दही हाल्नु पर्थ्यो, दही रहेनछ, दही सकेछ, मही रहेछ थोरै, यही मही हालेँ मैले। अब आँटा मुछ्छु म। आहा, आलु तातो, सुजी पनि तातो। हातै पोल्यो। शुद्ध मैदा आँटा जस्तो हुँदैन, आलुको चाहिँ हातमा टाँसिन्छ यसरी। मैले तेल लायो, तर तेलै लाए पनि टाँसिन चाहिँ छोड्दैन, आलुको यस्तै हुन्छ है। आँटा यस्तो भयो यी आलु अनि थोरै मैदा थोरै सुजी हालेको हो मैले। एक कचौरा मैदा, एक कचौरा सुजी अनि आलु त सानो बाटाको एक बाटै थियो। एकछिनको लागि म छोपेर राखिदिन्छु। ल साथी हो, मैले अघि यो मुछेर छोपेर राखेको आँटा अनि मैले यस्तो भएछ है, कस्तो राम्रो भएछ, एकदम राम्रो भएछ। यहाँ प्लास्टिक ल्याएको छु। अब यसमा डोनटको साइज बनाउँदै राख्दै गर्नुपर्छ एकछिन। यहाँ तेल छ। यस्तो यस्तो साइजको यहाँ बनाउँदै राख्नुपर्छ।
अब सक्यो। अब यसलाई हावा नछिर्ने गरी यसरी प्लास्टिकले छोपेर राख्नुपर्छ। अब मैदाको मात्रै भए त खासै केही हुने थिएन, हावा छिरे पनि। यो आलु अनि सुजी मिसाएको छ अलिअलि, अनि धेरै जस्तो आलु छ। आलु चाहिँ गिलो चाहिँ हुन्छ, तर पनि हावा नछिरेपछि चाहिँ एकदम राम्रो हुन्छ। यसरी हावा नछिर्ने गरी यो 10-15 मिनटै राख्नुपर्छ साथी हो। अब करिब करिब यो प्लास्टिकले छोपेको मैले अब भए जस्तो छ, 13-14 मिनट भयो। यस्तो राम्रो भएछ, हातमा नलाग्ने। हेर्नु त, अघि भ्यात भ्यात हातमा लाग्दै थियो। अब यसलाई पकाउनुपर्छ। तेल पाक्दैछ त्यहाँ, तेल पाकिसकेपछि अब यसलाई फेरि पकाउनुपर्छ। अब हाल्छु म यसलाई। यो चाहिँ शुद्ध मैदाको जस्तो चाहिँ हुँदैन, यो आलु हो, यति धेरै ठुलो नि फुल्दैन। फेरि सुजी र मैदा मात्रै, सुजी मात्रै भए, यदि मैदा मात्रै भए मजाले फुल्थ्यो। यो आलु चाहिँ फुल्दैन पनि, अलि गिलो पनि हुन्छ, तल्लिँदैन के। चलाइराख्नुपर्छ यसलाई, ठुलो आगो पनि गर्नु हुँदैन है, डढ्छ। यसलाई फर्काउँदा पनि एकदम बिस्तारै फर्काउनुपर्छ, किनभने यो नरम हुन्छ, यो आलु हो है, एकदम जोगाउनु पर्ने हुन्छ। बिस्तारै सानो आँचले पकाउनुपर्छ। बनाउन चाहिँ अलिक गाह्रो गाह्रै छ, मेहनत गर्नुपर्छ। खाना त फेरि एकदमै मिठो हुन्छ है साथी हो। आहा, क्या मजाले फुल्यो। यसरी चलाएपछि चाहिँ फुल्छ के साथी हो। यो चलाइ चलाइ पकाउनुपर्छ। यो चाहिँ कलर मजाको सेतो भयो। यस्तो चाहिँ हुनुपर्छ, यतिको हुनुपर्छ कि। आलु त हो नि यो, सेतो हुनुपर्छ कि साथी हो। धेरै रातो ब्राउन भएको राम्रो हुँदैन। अब सकियो साथी हो। अब त्यो दुईटा पाकेपछि पाकिसक्छ सबै। अब पाकिसक्यो साथी हो। अब ग्यास निभाइदिन्छु म। परम्परागत चलन अनुसार चाहिँ यस्तो रोटी भनेर पकाइसकेपछि रित्तो भाँडा निकाल्नु हुँदैन भन्छ होइन।
त्यही भएर रोटीसँगै भाँडा निकालेर अनि भुइँमा निकालिसकेपछि यसरी निकाल्ने चलन छ हाम्रो। दुनोट त्यस्तो भएको छ ऊ आलु दुनोट। अनि यहाँ अचार छ, कस्तो राम्रो भएको छ हेर्नु त। आलुको परिकार यस्तो हुन्छ, खाउँ खाउँ लाग्ने।
मनपर्छ भने हजुरहरूले नि बनाएर खानुहोला। Okay, bye bye.